पहिलो मृगौला प्रत्यारोपण गर्दा विकल्प के थियो? डायलिसिसमा बस्ने कि मृगौला प्रत्यारोपण गर्ने भने जस्तै पहिलो मृगौला बिग्रियो र त्यो फेरि अशक्त भएर गएपछि फेरि त्यही पहिलेकै स्थितिमा फर्केर आयौँ भनेपछि त्यो मान्छेले के गर्नु पर्यो? अब त्यो मान्छेले फेरि मृगौला प्रत्यारोपण गर्ने वा डायलिसिसमा बस्ने भने अब जसले मृगौला प्रत्यारोपण गरिसकेको छ नि त्यो मान्छेले मृगौला प्रत्यारोपणको जुन जीवनशैली, जुन फ्रिडम, जुन आफूलाई चाहिँ जहाँ पनि जान मिल्ने, औषधि मात्रै खाइदिए मिल्ने, त्यो व्यक्तिले फेरि डायलिसिसमा बस्न चाहिँ चाहँदैन। एकातर्फबाट उमेर बढ्यो, अर्को तर्फबाट त्यो व्यक्तिले औषधि खाएको हुनाले त्यो औषधिले शरीरमा परिवर्तन पार्यो अनि यी दुईटा कुरा भएको स्थितिमा तैपनि त्यति वर्ष बितेपछि पनि त्यो व्यक्तिको स्वास्थ्य राम्रो छ भने दोस्रो प्रत्यारोपण जस्तो पहिलो कुरोमा गर्नुभएको थियो त्यस्तै रूपमा चाहिँ गर्न सक्नुहुन्छ। पहिलो मृगौला प्रत्यारोपणपछि कुनै सर्जरी भयो कि भएन पेटमा भने त्यसले गर्दा के हुन्छ, त्यो आन्द्राहरू जेलिन सक्छ। त्यो ठाउँमा जुन ठाउँमा उहाँहरूले चाहिँ अपरेसन गरेर किडनी राख्ने ठाउँ छ त्यो ठाउँमा केही समस्या हुन सक्छ, तर त्यो समस्यालाई पनि समाधान गर्न सक्नुहुन्छ नि। समय लाग्न सक्छ, त्यो बनाउनको लागि चाहिँ अलिकति बढी प्रयास गर्नु पर्ला, तर असम्भवै भन्न चाहिँ मिलेन। कुरा के छ भने सरल छैन, किन उहाँको उमेर जति सजिलो हिसाबमा चाहिँ छैन नि त। एउटा उमेर पनि पुगिसकेको स्थिति भनौँ न, 70 वर्ष लगभग पुग्नुभएको स्थिति भनेको चाहिँ कम होइन, तर उहाँको त्यो जुन जोस जाँगर छ नि र आत्मविश्वास छ नि, त्यसले मलाई लाग्छ उहाँ अरू भनौँ न 40-50 वर्ष उमेर भएका मान्छेको भन्दा कममा हुनुहुन्न भनेपछिको रूपमा मलाई लाग्छ त्यति ठुलो च्यालेन्ज नहोला। शरीरभित्र कुनै इन्फेक्सन छ छैन भनेपछि अब सफल प्रत्यारोपण भइसकेपछि त्यो प्रत्यारोपण राम्रोसँग गयो भने शरीरमा इन्फेक्सन नहोस्। दोस्रो कुरा हार्टको चाहिँ स्थितिले गर्दा हार्टले दुःख नदियोस्, हार्ट एट्याक नहोस्, स्ट्रोक नहोस्, होइन? अनि यी कुरालाई न्यूनीकरण गर्नको लागि विभिन्न औषधि सेवन गरिन्छ नि। जस्तो सुगर भयो भने सुगर ठिक राख्छौँ, उच्च रक्तचाप भयो भने उच्च रक्तचाप ठिक राख्छौँ। भनेपछि यदि विभिन्न शरीरमा भएका कुराहरूलाई ठिक पार्न त हामी प्रयास गर्छौँ नि, त्यो प्रयासले के गर्छ, यिनी रिस्कहरूलाई न्यूनीकरण गर्छ। अनि एउटै कुरा के रहन्छ भने 50 वर्षको उमेरमा मान्छेको प्रत्यारोपण गर्नु र 70 वर्षमा उमेरको प्रत्यारोपण गर्नुमा अवश्य पनि फरक छ, किनभने शरीरको बनौटै हिसाबमा चाहिँ शरीर त बुढो बन्छ नि। तर 70 वर्ष हुँदैमा त्यो मान्छे चाहिँ को ती प्रत्यारोपण चाहिँ गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भन्ने हिसाबमा चाहिँ होइन। प्रत्यारोपण लिन सक्ने व्यक्तिले किडनी पाउँछ, अङ्ग पाउनु पऱ्यो नि त, एउटा अङ्ग पाउनु पऱ्यो। दोस्रो कुरा प्रत्यारोपण शल्य चिकित्सकले त्यो जोड्न सक्छु भन्नु पऱ्यो। जति बुढो हुँदै जान्छ त्यति के हुन्छ भने त्यो आर्टरीहरू चाहिँ अलिकति स्टिफ भएको कारणले गर्दा समस्या पर्न सक्छ। तर ती कुराहरू के रह्यो भने दुईवटा मृगौला त दुई साइडमा तपाईँले राख्नुहुन्छ भयो, अब तेस्रो गर्नु पऱ्यो भने के हुन्छ, पहिलो मृगौला झिक्नुपर्छ, फेरि त्यो ठाउँमा राख्नुपर्छ। भनेपछि कति पटक तपाईँ गर्न सक्नुहुन्छ। यो कसलाई लागु हुन्छ भने 20 वर्ष 30 वर्षमा प्रत्यारोपण गरेका व्यक्तिहरूको चाहिँ 3 पटक 4 पटक 5 पटक पनि गर्न सक्ने स्थिति छ। तर हाम्रो देशमा त्यति धेरै दाता दिन सक्ने स्थितिमा हुन नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी कम 2-3 सम्म हिसाबमा रहला। तर यसको चाहिँ के छ, यतिसम्म भन्ने हिसाबको लिमिटेसन छैन। जबसम्म डाक्टरले सक्छन्, जबसम्म बिरामीले म तयार छु भन्छ, गर्न सकिन्छ। सामान्य रूपमा पनि प्रत्यारोपण नै आफैमा जोखिमपूर्ण सर्जरी हो, किनभने यो अपरेसन मात्रै भएन, तपाईँले औषधि खुवाएर त्यो व्यक्तिलाई चाहिँ हिसाबमा उसको लड्न सक्ने, रोगसँग लड्न सक्ने क्षमतालाई तपाईँले कन्ट्रोल गरेर, घटाएर, दबाएर तपाईँ चाहिँ औषधि अपरेसन गर्दै हुनुहुन्छ नि। त्यो जोखिम हिजो पनि त्यस्तै थियो होइन, आजको रूपमा पनि जोखिम त्यस्तै हो। जबसम्म तपाईँले कुनै त्यस्तो इन्फेक्सन भेट्नु भएन भने अथवा त्यो औषधिहरूले कुनै नराम्रो असर पारेन भने मलाई चाहिँ त्यो जोखिम हिजो पनि त्यही थियो, आज पनि त्यही थियो। त्यसैले मलाई लाग्छ हामीले डराउनु पर्ने स्थिति म चाहिँ देख्दिनँ। मृगौला प्रत्यारोपण गरेको 12 वर्षसम्म उहाँको चल्यो। जब मृगौलामा समस्या देखियो तब त्यो किडनी बायोप्सी भयो, प्लाज्मा फेरेसिस गर्न सिङ्गापुरसम्म पुग्नुभयो, तैपनि त्यसले चाहिँ हिसाबमा मृगौलालाई बिग्रिनबाट जोगाउन सकिएन।
तब न हिसाबमा चाहिँ डायलिसिसमा जानु पर्यो। भनेपछि अब ट्रान्सप्लान्ट गर्ने बित्तिकै त डायलिसिस छुटिहाल्छ। भनेपछि ट्रान्सप्लान्ट गर्ने बित्तिकै डायलिसिस छुटिहाल्छ, डायलिसिसको गर्नुपर्ने स्थिति पर्दैन। खालि एउटै कुरा के हुन्छ, इम्युनोसप्रेसिभ मेडिसिन खानुपर्छ। तर इम्युनोसप्रेसिभ मेडिसिन पनि अब आजभोलिको मोडर्न मेडिसिनले जुन हिसाबमा विगत 12 वर्षदेखिको टिचिङ हस्पिटलले जुन गरिरहेको छ होइन, 500-600 बिरामीहरूको जुन प्रत्यारोपण गरेको छ, त्यो प्रत्यारोपणमा सामान्य हिसाबमा पनि 98% भन्दा बढी सफलता प्राप्त गरेको छ भनेपछिको पिरियडमा मलाई लाग्छ अप्ठ्यारो स्थिति नहुनु पर्ला जस्तो लाग्छ। डाक्टरले अप्ठ्यारो देख्ने भए अपरेसनै गर्दैन। म तपाईँलाई प्रश्न के भनिदिउँ भने यदि तपाईँले अहिले नै देख्ने भए के के समस्या छन्, यो यो कारणले गर्दाखेरि चाहिँ खराब हुनसक्छ भन्यो भने गर्दै गर्दैन। विकल्पै नभएको त होइन नि, प्रत्यारोपण मात्रै एउटा विकल्प हो। प्रत्यारोपण गर्दाखेरिको रूपमा चाहिँ यो झमेला लिनैपर्छ भन्ने जरुरत कहाँ छ? डायलिसिसभन्दा राम्रो उन्नत प्रविधि भएर नै ट्रान्सप्लान्ट गरिएको। तर ट्रान्सप्लान्ट गर्दाखेरि किन तपाईँलाई चाहिँ जाने बित्तिकै त्यो फुत्तभित्र हिजो बेलुका पस्ने बित्तिकै आज बिहान ट्रान्सप्लान्ट किन गरिएन? किन गरिएन? उहाँहरू अब्जर्भ गर्न चाहनुहुन्छ, औषधि दिनुहुन्छ, अब्जर्भ गर्नुहुन्छ, उहाँको शरीरले कस्तो गर्छ सबै कुरा गरेर तयारी गर्नुहुन्छ नि, त्यसै अपरेसन गर्नुहुन्छ। एपेन्डिक्स पर्फोरेसन भएर त्यहाँ पुग्ने बित्तिकै तत्काल तत्क्षण तुरुन्तै लगेर के गरियो? अपरेसन गरियो। हेर्नुहोस् दुईवटा कुरामा कति फरक छ। भनेपछि योजनाबद्ध तरिकाले प्रत्यारोपण गर्नु प्रत्यारोपणको विधि हो भने अरू कम्प्लिकेसन जस्तो भनेपछि एपेन्डिक्सको पर्फोरेसन भएर पेरिटोनाइटिस भएको भएबाट तत्क्षण ज्यान जोगाउनको लागि गर्ने फरक कुरा भयो नि। भनेपछि मैले के देख्छु भनेदेखि यो सबै कुराहरू हिसाबमा हेर्दाखेरि जोखिम न्यूनीकरण भएर नै प्रत्यारोपणको लागि चाहिँ त्यो टिम अगाडि बढेको हो भन्ने हामीले बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ। एक हप्ता 10 दिनभित्रमा, म्याक्सिमम 10 दिन लाग्ला, नभएदेखि 7 दिनभित्रमा उपचार गरेर फर्केपछिको पिरियडमा क्रमशः काम गर्न सकिँदैन? क्रमशः काम गर्न सकिन्छ। भनेपछि एक महिनामा सालाखाला काममा, तर भिडभाडमै जानको लागि चाहिँ 2-4 महिनै कुर्नु पर्ला। साधारणतया हामी के भन्थ्यौँ भने कुनै पनि प्रत्यारोपण गरेको व्यक्तिले पूर्णतया काम गर्न 6 महिना कुर्नुहोस् भन्थ्यौँ। यो आजभन्दा अगाडिको गोल्डन थम रुल भन्छ क्या, गोल्डन रुल, त्यो 6 महिना मान्नुहोस् भन्छ। किन 6 महिना मान्नुहोस्? त्यसको पनि कारण छ। के स्टडी गरिएको छ भने यदि 6 महिनाभित्र मृगौलामा कम समस्या देखियो भने त्यो मृगौला लामो समयसम्म जाँदैन है। त्यसैले 6 महिना धेरै केयर गर, टेक केयर, 6 महिना राम्रो केयर गर्यो भने त्यो मृगौला प्रत्यारोपण गरेको मृगौला लामो समयसम्म जान सक्ने देखिएको हुँदा 6 महिनाको अवधि भनिएको। टिचिङ हस्पिटलकै अनुसारको 98.2% समथिङ कति भनिन्छ क्यारे, 98% ढुक्क भइ भइहाल्छ नि। भनेपछि हामीले सोद्धाखेरि हामीले जहिले पनि हिसाबमा हेर्दाखेरिको रूपमा चाहिँ राम्रो पक्षबाट जाउँ न, र यो सबै यत्रो ठुलो प्रयास गरेपछिको रूपमा नराम्रो हुने भन्ने बारेमा हामीले सोच्नु पनि किन परेको छ र? राम्रै सोचौँ न, राम्रै हुन्छ, राम्रै रिजल्ट निक्लिन्छ भनेर यत्रो प्रयास गरेका छन् होइन। भने बिरामीको तर्फबाट प्रयास, अस्पतालको तर्फबाट प्रयास, सम्बन्धित चिकित्सक टोलीको तर्फबाट गरेको प्रयास, यो तिनै तर्फबाट गरेको प्रयास भयो भने प्रयासले त ठिक गरिहाल्छ नि। हामी त्यो आश गरौँ। प्रत्यारोपण गरिसकेपछिको रूपमा औषधि खानु पऱ्यो, इम्युनोसप्रेसिभ औषधि खानु पऱ्यो। अब यदि ब्लड प्रेसर बढाएको छ भने ब्लड प्रेसर ठिक राख्नु पऱ्यो, सुगर बढेछ भने सुगर ठिक राख्नु पऱ्यो, कुनै इन्फेक्सन भयो भने इन्फेक्सन हेरिहाल्नु पऱ्यो। ती कुरा आफ्नो ठाउँमा रहे तापनि यदि सफल प्रत्यारोपण भयो भने उहाँको अर्को 15-20 वर्ष मजासँग यही प्रत्यारोपित मृगौलाले उहाँलाई आफ्नो जीवन दिन सक्छ होइन। त्यो त खालि एउटा अनुमानित हिसाबमा भनिएको, त्योभन्दा बढी पनि टाइम जान सक्छ। किनभने बढी टाइम गएका चाहिँ प्रशस्त उदाहरणहरू छ। पहिलो प्रत्यारोपणमा कम भएको, दोस्रो प्रत्यारोपणमा लामो समय गएको पनि उदाहरणहरू छ। त्यसैले उहाँले ढुक्कसँग चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरामा हामी शङ्का गर्नुपर्ने चाहिँ म देख्दिनँ। मृगौला प्रत्यारोपण कति सक्षम छु भन्ने कुराको जवाफ त प्रधानमन्त्रीले दिइसक्नुभयो। उहाँ यो देशमा मात्रै उपचार गरेको व्यक्ति होइन, योभन्दा अगाडि भारतमा गएर चाहिँ प्रत्यारोपण गरिसकेको व्यक्ति हो र सिङ्गापुरमा गएर पनि उपचार गराइसक्नु भएको हो। विभिन्न देशमा गएर उपचार गराइरहेको व्यक्तिले देशभित्रै उपचार गराउनको लागि फेरि एउटा हिसाबमा के छ भने उहाँले चाहेको भए विदेशमा उपचार गर्न सक्नुहुन्थ्यो नि। भनेपछि स्वदेश नै छान्नु भने मतलब चाहिँ नेपालको उपचारको विधि कहाँ पुगेछ भन्ने कुराको बारेमा सायद प्रधानमन्त्रीले जवाब दिइसक्नुभयो। अब खालि बुझ्न कि नबुझ्ने हामीले अब यसबाट के बुझ्नुपर्ने भने नेपालमा मृगौला प्रत्यारोपण जस्तो देशभित्र गर्न सकिन्छ भनेर उहाँले दिएको कुराबाट हामी ढुक्क भएर हामी चाहिँ हाम्रो देशभित्र चाहिँ उपचार गर्ने कि हाच्छिउँ भयो भने ब्याङ्कक जाने? प्रविधिमा कुनै कमी छैन। यदि अब एउटै कुरा के रहन्छ भने कति कुरा ठाउँहरूमा प्रविधि नदिएर खोजिन्छ डाक्टरबाट रिजल्ट, तपाईँ यो दिनुहोस् भन्छ तर त्यो प्रविधि दिइँदैन, त्यो सामग्रीहरू दिँदैन। भनेपछि रूपमा त्रिभुवन शिक्षण अस्पतालमा त्यो सबै सामग्री उपलब्ध भएको र अहिले नेपालमा प्रत्यारोपण गर्न जम्मा 8वटा अस्पताललाई स्वीकृति